यो प्रतियोगिताको प्रत्यक्ष प्रसारण गर्ने अवसर प्रदान गर्नुभएकोमा गोलहेटौँडा.com हार्दिक आभार व्यक्त गर्दछ। यसै गरी हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो इन्टरनेट पार्टनर युनाइट इन्टरनेटलाई, जसले हामीलाई निःशुल्क इन्टरनेट प्रदान गर्नुभएको छ। यहाँहरूलाई जानकारी गरौँ, युनाइट इन्टरनेटको कार्यालय हेटौँडा 8 कमानेमा रहेको छ। यदि तपाईँहरू हेटौँडा 7, 8, हटिया र छतिवन एरियामा हुनुहुन्छ र इन्टरनेट जडान गर्ने सोचमा हुनुहुन्छ भने पक्कै पनि युनाइट इन्टरनेटलाई सम्पर्क गर्न सक्नुहुनेछ। खेलाडीहरू लाइनअपमा मैदान प्रवेश गरेका छन्। निकै नै रोमाञ्चक हुने आशा गरिएको यो खेल छतिवनका अनुभवी खेलाडीहरूसँगै रातोमाटे युथ क्लबका खेलाडीहरूको यो भिडन्त केही बेरमै सुरु हुन गइरहेको छ। हरियो जर्सीमा रातोमाटे युथ क्लब हेटौँडा र सुन्तला रङको जर्सीमा बकैया एफसी बकैया। कुन टिमले जित हात पार्दै सेमिफाइनलमा आयोजक टिम कमाने फुटबल एकाडेमीसँग महाभिडन्त तय गर्ला, कमेन्ट गर्नुहोला। यसै गरी यहाँहरूले कहाँ कहाँबाट हाम्रो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ, हाम्रो प्रत्यक्ष प्रसारण कस्तो आइरहेको छ, साउन्ड कस्तो छ, पक्कै पनि सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा राखेका छौँ। यहाँ दुवै टिमका कप्तानहरूलाई खेलका नियमहरूको जानकारी गराउँदै मुख्य रेफ्री सरस्वती लो, साथमा अर्का रेफ्री हुनुहुन्छ तीर्थराज लामिछाने। गोलहेटौँडा.कमले प्रत्यक्ष प्रसारण सहित खेलका दौरान खेलाडी र दर्शकहरूको उत्कृष्ट तस्बिरहरू पनि क्याप्चर गर्ने गरेको छ। हामी देख्न सक्छौँ फ्रेममा हाम्रा फोटोग्राफर हुनुहुन्छ राजन कटुवाल, उहाँले उत्कृष्ट फोटोहरू खिचेर हाम्रो गोलहेटौँडा.कमको फेसबुक पेज मार्फत हामी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। यदि तपाईँहरूलाई पनि सुन्दर सुन्दर फोटोहरू चाहिन्छ भने मैदानमा उपस्थित हुन सक्नुहुनेछ। आज दिनभर मैदानमा उपस्थित भएर तपाईँहरूले तीन खेलको भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ। यदि तपाईँ हेटौँडा आसपासमा हुनुहुन्छ, कमानेमा हुनुहुन्छ भने पक्कै पनि मैदानमा उपस्थित हुन सक्नुहुनेछ। हामीलाई दर्शकहरूले कमेन्ट पनि गरिरहनु भएको छ हाम्रो प्रत्यक्ष प्रसारणमा। किशोर खत्री ल सुरु गरौँ गरौँ भन्दै हुनुहुन्छ। पक्कै पनि खेल अब सुरु हुन लागेको छ। यसै गरी किशोर खत्री फेरि पनि लेख्नुहुन्छ, अफिसबाट भए पनि लाइभ हेर्न पाएको छु, thank you गोलहेटौँडा.com भन्दै हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई माया गरेर यहाँले हिजोको दिनदेखि नै हामीलाई कमेन्ट मार्फत सल्लाह सुझाव प्रदान गर्दै आउनुभएको छ। यसै गरी अनुराग देउला सुरु भएको छैन र भन्दै हुनुहुन्छ। पहिलो खेल अब सुरु हुन गइरहेको छ। आजको यो प्रतियोगिताको दोस्रो खेल पनि हो। त्यसै गरी किशोर खत्री उज्जवल भट्ट कता भनेर कमेन्ट गर्नुभएको छ। हाम्रो भिडियो क्यामेरा पर्सन उज्जवल भट्ट हामीलाई उत्कृष्ट भिडियो प्रस्तुत गरिरहनु भएको छ। हामी धन्यवाद दिन चाहन्छौँ मेरा सहमित्र उज्जवल भट्टलाई। त्यसै गरी किशोर खत्री फेरि लेख्नुहुन्छ, मैले त युनाइट नेट नै जोडेको छु है भनेर लेख्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो इन्टरनेट स्पोन्सर हुनुहुन्छ युनाइट इन्टरनेट। यसै गरी सागर लामा आजको फर्स्ट गेम हो भनेर कमेन्ट गर्नुभएको छ। पक्कै पनि आजको यो प्रथम खेल सुरु हुन गइरहेको छ। यहाँ खेलाडीहरू फोटो सेसनमा खेल सुरु हुनु अघि सन्तोष ढुङ्गे लेख्नुहुन्छ, युनाइट नेटको एक इयरको प्लान कति हो भनेर। यदि तपाईँलाई युनाइट नेट जोड्ने इच्छा छ भने तपाईँले युनाइट नेटको कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि यहाँलाई नम्बर जानकारी गराइदेऊ, 9802378021। उक्त नम्बरमा यहाँले फोन गरेर सम्पूर्ण प्लानहरू जानकारी लिन सक्नुहुन्छ। र यो खेल सुरु हुने तयारीमा रेफ्रीको सिटीको प्रतीक्षा गर्दै र रेफ्रीको सिटीसँगै यो खेल सुरु हामीले देखिरहेका छौँ। बकैया मौका हुन सक्छ। यहाँ बकैया बल अघि बढाउँदै यो क्रसको प्रयास थियो तर रोकिदिए रातो माटेका खेलाडीले। यहाँ कर्नर किक बकैयाको लागि, केही पर प्रहार गर्न पुगिन् र यो थ्रोइन प्राप्त गर्नेछ रातो माटेले। यहाँहरूलाई जानकारी गरौँ, रातोमाटे युथ क्लबको तर्फबाट गोलरक्षक सिर्जना कुशवार, त्यसै गरी जर्सी नम्बर 17 छ उनको, जर्सी नम्बर 30 मा छिन् प्रिन्सिका वाइबा कप्तान, त्यसै गरी jersey number 16 Sonika Bhulan, jersey number 10 Anu Magar, jersey number 4 Sabita Moktan, jersey number 9 Kalpana Jimba, jersey number 19 Rina Rana र जर्सी नम्बर 11 सलिना थिङ आजको प्लेइङ लिस्टमा हुनुहुन्छ। यसै गरी बकैयाको तर्फबाट जर्सी नम्बर 20 लक्ष्मी फोलन गोलरक्षक हुनुहुन्छ, जर्सी नम्बर 7 लमिन बोमजन, जर्सी नम्बर 9 सलिना वाइबा कप्तान, jersey number 10 Kopila Waiba, jersey number 4 Pramila Thing, jersey number 14 Sonika Jimba, jersey number 17 Anjali Lopchan र जर्सी नम्बर 3 अमृता फोलन। दुवै टिम सुरुवातमै केही आक्रामक खेल प्रस्तुत गर्दै दुवै टिमको लागि यो पहिलो खेल, दुवै टिम पक्कै पनि जित दर्ता गर्दै सेमिफाइनल प्रवेश गर्ने जोसका साथ मैदानमा उत्रिएको छ। यद्यपि जित भने कुनै एक टिमको मात्रै हुनेछ र एक टिम भने घर फर्किनु पर्ने हुन्छ, किनकि यो प्रतियोगिता नकआउट चरणमा भइरहेको छ। 8 टिम सहभागी यस प्रतियोगिताका सम्पूर्ण खेलहरू नकआउट चरणमा हुनेछन् र हिजो भएको पहिलो खेलमा आयोजक टिम कमाने फुटबल एकाडेमीले नवजनजागृति भेटरान्स क्लब सिमरालाई 5-0 को फराकिलो गोल अन्तरले हराउँदै सेमिफाइनल प्रवेश गरिसकेको छ र यो दोस्रो खेलमा विजय हुने टिमले सेमिफाइनलमा आयोजक टिमसँग प्रतिस्पर्धा गर्नेछ। यहाँ गोलरक्षकलाई केही निर्देशन, खेलको नियम बुझाउँदै रेफ्री सरस्वती लो। रातोमाटे बल अघि बढाउने प्रयासमा यहाँ फलको इसारा, एडभान्टेज दिन चाहन्थिन् सरस्वती लो, तर यहाँ बल केही अगाडि बढ्न पुग्यो र यो फ्रिकिक प्राप्त गर्नेछ रातो माटेले, मौका बन्न सक्छ। फ्रिकिक प्रहार गर्दै अनु मगर, यहाँ मौका हुन सक्छ तर बाहिर प्रहार गरिदिन्। यो गोलकिक बकैयाको लागि।
छाता उ गरिदिन्छन् होइन। त्यसरी गर्नुहोस्, छाता ओढेर तपाईँ पनि छाता ओढ्नु, ल्यापटपलाई पनि छाता होस्।
घम्साघम्सी दुवै टिम बीच। अब भने बल अघि बढाउँदै बकैया, यहाँ मौका बन्न सक्छ तर बल भेटाउन सकिनन् बकैयाकी खेलाडी लबिन बोमजन। मौका थियो खेललाई आफ्नो टिमलाई अग्रता दिलाउने खेलमा। सम्पूर्ण रातोमाटेका खेलाडी डिफेन्डरलाई बिट गरेर अघि बढिसकेकी थिइन् तर बललाई नियन्त्रणमा राख्न सकिनन्। यहाँ बललाई नियन्त्रणमा लिने प्रयास गर्दै दुवै टिमका खेलाडीहरू। बकैया क्लियर गर्दै बल अब रातोमाटेसँग। बकैया फेरि पनि कप्तान अघि बढेकी थिइन्। यहाँ निकै राम्रो खेल प्रदर्शन, निकै राम्रो पासहरू देखिरहेका छौँ हामी। अब भने रातोमाटे यहाँ पास भने राम्रो हुन सकेन। दुवै टिमले उत्तिकै प्रयासहरू गरिरहेको छ। रातोमाटे अब खतरा हुन सक्छ तर बललाई समाउन सफल लक्ष्मी फोलन, बकैयाकी गोलरक्षक। रातोमाटे बारम्बार आक्रमणहरू बुनिरहेको छ। बकैयालाई दबाबमा राख्न चाहन्छ रातोमाटे। दूरीको हिसाबले रातोमाटे कमानेबाट केही नजिक छ भने बकैया केही टाढाबाट आएको छ। यस अर्थमा पनि रातोमाटेको लागि होम टिम होम ग्राउन्ड भन्दा पनि केही फरक नपर्ला। यद्यपि होम टिमको रूपमा आयोजक टिम रहेको छ। दुवै टिम मकवानपुर जिल्लाभित्रकै भए पनि पालिका भने फरक छ। हेटौँडा 8 कमानेमा आयोजना भइरहेको यस प्रतियोगितामा 8 नम्बर वडासँगै जोडिएको हेटौँडा 15 को टिम हो रातोमाटे युथ क्लब भने हेटौँडा उपमहानगरपालिकाको छिमेकी पालिका बकैया गाउँपालिकाबाट आएको टिम हो बकैया एफसी। खम्सा खम्सी दुवै टिमबीच बल खोज्ने प्रयास दुवै टिमका खेलाडीहरूबाट। यहाँ लड्न पुगिन् खेलाडी अञ्जली लोप्चन, यद्यपि कुनै समस्या पनि भएन उनलाई। यहाँ थ्रो इन प्राप्त गर्नेछ बकैयाले। दुवै टिमले सुरुवातमै केही आक्रामक खेलहरू देखाइरहेको छ। दुवै टिम खेलमा अग्रता लिन चाहन्छ। हामी त्यो आक्रामक खेलबाट पनि देख्न सक्छौँ। थ्रो इन रातोमाटेको लागि। पहिलो हाफको 9 मिनट पुरा हुँदै 10औं मिनटमा खेल चलिरहेको छ। यहाँ मौका हुन सक्छ केही, तर क्लियर गरिदिन् रातोमाटेकी खेलाडीले। यो कर्नर किक प्राप्त गर्नेछ बकैयाले। कर्नर किक प्रहारको लागि अघि बढेकी छिन् कप्तान सलिना वाइबा।
डिबक्सभित्र दुई खेलाडी, यहाँ मौका हुन सक्छ र यो सहज गोल बकैयाको तर्फबाट खेलमा अग्रता बढाउँदै जर्सी नम्बर 7 की लमिन बमजन आफ्नो टिमलाई खेलमा अग्रता दिलाउँदै। यहाँ स्तब्ध देखिन्छन् सिर्जना कुशवार, रातोमाटेकी गोलरक्षक। दुई खेलाडी डिबक्स एरियाभित्र थिए बकैयाको। राम्रो खेल प्रदर्शन बकैयाको तर्फबाट। थ्रो इन रातोमाटेको लागि। अब भने रातोमाटे आक्रमण गर्दै खेललाई बराबरीमा लैजान चाहन्छ रातोमाटे। बकैया त्यो मौका रातोमाटेलाई दिइरहेको छैन। बल खोज्न सफल बकैया, फेरि पनि थ्रो इन बकैयाको लागि। रातोमाटे यहाँ थ्रो इन रातोमाटेले प्राप्त गर्नेछ। रातोमाटे केही दबावमा खेलको सुरुवाती समयमै 1-0ले पछाडि परेको छ। यहाँ क्लियर गरिदिन्, यहाँ बल भेटाउने प्रयास सलिना थिङबाट, यद्यपि बल भने भेटाउन सकिनन्। थ्रो इन बकैयाको लागि। रातोमाटे बल अघि बढाउँदै यो क्रसको प्रयास तर सफल भने हुन सकेन। गोलकिक प्राप्त गर्नेछ बकैयाले। दुवै टिम निकै नै राम्रो खेल प्रस्तुत गर्दै मौकाहरू क्रिएट गरिरहेको छ, जसमा बकैया एकपटक सफल भएको छ। यहाँ रातोमाटे अब आक्रमण गर्दै क्लियर गर्ने प्रयास बकैयाबाट। यहाँ अगाडि छिन् गोलकर्ता सलिना, माफ गर्नुहोला लमिन बमजन, आफ्नो टिमलाई अग्रता दिलाउन सफल भएकी छिन् उनी। रातोमाटे अब थ्रो इन गर्दै यहाँ घाइते देखिन्छन् बकैयाकी खेलाडी लमिन बमजन, गोलकर्ता पनि हुन् यस खेलको। केही समस्यामा उनी। रेफ्रीले, मुख्य रेफ्री सरस्वती लोले मेडिकल टिमलाई मैदानमा बोलाएकी छिन्। यहाँ उनको उपचार भइरहेको छ। हामी आशा गरौँ उनलाई कुनै ठुलो समस्या नहोस्। खेल मनोरञ्जनको लागि पनि खेलिन्छ, यद्यपि कुनै ठुलो खम्साखम्सी गर्नुपर्ने अवस्था भने छैन। खेलको नियम हो जित हार, खेलाडीहरू संयमित भएर खेल्नुपर्ने हुन्छ। बकैया फेरि पनि बल अघि बढाउँदै निकै राम्रो कप्तानबाट। बकैयाको खेलाडीहरू बललाई नियन्त्रणमा राख्ने प्रयासमा बल खोज्न सफल कमाने।
यहाँ पास दिन चाहन्थिन् तर कमानेका अन्य खेलाडीले उनको पास भने बुझ्न सकेनन्। कमाने ब्याक पास खेल्दै, माफ गर्नुहोला, रातोमाटे भर्सेस बकैयाको खेल भइरहेको छ। रङ थ्रोको इसारा हो भने थ्रोइन प्राप्त गर्नेछ बकैयाले। फेरि पनि थ्रोइन बकैयाको लागि। यहाँ रातोमाटे बल अघि बढाउँदै मौका हुन सक्छ, क्लियर गरिदिन् बकैयाकी प्रमिला थिङले। निकै राम्रो डिफेन्स हामीले देख्न सक्यौँ बकैयाबाट। अब भने आक्रमणमा बकैया, बल अझै पनि मैदानमै छ। रातोमाटे क्लियर गर्ने प्रयासमा फेरि पनि यो लमिनको लागि मौका थियो तर सफल भने हुन सकेन। बल अझै पनि रातोमाटेकै एरियामा छ। यहाँ फल भएको छ बकैयामाथि। बकैयाले यो फ्रीकिक प्राप्त गर्नेछ। अर्को मौका हुन सक्छ यो बकैयालाई आफ्नो अग्रता दोब्बर बनाउने। कप्तान सलिना बल प्रहार गर्दै तर यहाँ क्लियर गरिदिए रातोमाटेका खेलाडीले। कर्नर किक प्राप्त गर्नेछ बकैया। कर्नर किक प्रहारको लागि फेरि पनि कर्नर किक प्रहारमा कप्तान सलिना वाइबा अघि बढेकी छिन्। पेनाल्टी एरियाभित्र बकैयाका दुई खेलाडी लमिन बोमजन र कोपिला वाइबा, उनलाई साथ दिन सानिका जिम्बा पनि त्यहीँ छिन्। सानिका यो थ्रोइन बकैयाको लागि। थ्रोइन प्रहार गर्दै बकैया पहिलो हाफमा 1-0 को अग्रता बनाइसकेको छ बकैयाले। यो रङ थ्रोइन बकैयाको तर्फबाट। अब भने थ्रोइन प्राप्त गर्नेछ रातोमाटेले। अनु मगर थ्रोइन गर्दै बकैया फेरि पनि मौका क्रिएट गर्दैछ। दबाबमा राखिरहेको छ रातोमाटेलाई। बकैया फुटबलको उर्वर भूमि पनि हो। धेरै खेलाडीहरू बकैयाबाट प्रतिनिधित्व गर्दै विभिन्न स्थानहरूमा खेलिरहेका पनि छन्। यसै क्रममा यहाँ कुनै खेलाडी पिछाइरहेका छन्। यहाँ मौका हुन सक्थ्यो बकैयालाई अग्रता दोब्बर बनाउने। कप्तान आफैले प्रहार गर्न चाहिन्, यद्यपि क्लियर गरिदिए रातोमाटेका दुई डिफेन्डर थिए त्यहाँ, कप्तान प्रिन्सिका वाइबा र सविता मोक्तान रातोमाटेका तर्फबाट। अब भने कर्नर किक प्रहार गर्दै बकैया कप्तान सलिना वाइबा अघि बढ्दै पेनाल्टी एरियामा बकैयाका तीन खेलाडी उनलाई रोक्न रातोमाटेका सम्पूर्ण खेलाडीहरू लागिरहेका छन्। यद्यपि यो निकै टाढा प्रहार, थ्रो इन रातोमाटेको लागि। रातोमाटे मौका हुन सक्छ, रातोमाटे मौका हुन सक्छ र यो गोल, र यो गोलसँगै रातोमाटे खेलमा फर्किएको छ। कल्पना जिम्बा खेललाई बराबरीतर्फ अघि बढाउँदै बकैया स्तब्ध। खेलको सुरुवाती समयमा अग्रता लिएको बकैया अब भने बराबरीतर्फ खेलमा फर्किएको छ रातोमाटे। अब भने खेल रोमाञ्चक मोडमा फेरि फर्किएको छ। दुवै टिम फेरि बराबरीको अवस्थामा एक एक गोल दुवै टिमका खेलाडीहरूबाट। यहाँ फ्रीकिक रातोमाटेको लागि। पहिलो हाफको अन्तिम अन्तिम मिनटमा यो घम्सा घम्सी। यहाँ थ्रोइन रातोमाटेको लागि। निकै राम्रो खेल प्रस्तुत गरिरहेको छ दुवै टिम। बकैयालाई बराबरीमा ल्याइसकेको छ रातोमाटेले। खेलको सुरुवाती 10औं मिनटमा अग्रता बनाएको बकैयालाई पहिलो हाफको अन्त्य हुँदा बराबरीतर्फ पुर्याएको छ रातोमाटेले। सुरु हुन गइरहेको छ र यो रेफ्रीको सिटीसँगै दोस्रो हाफ सुरु भएको छ। दुवै टिम दोस्रो हाफको सुरुवातमा केही आक्रामक खेल प्रस्तुत गर्दै यहाँ थ्रो इन रातोमाटेको तर्फबाट। रातोमाटे बल अगाडि बढाउने प्रयास गर्दै आफ्नै खेलाडीसँग जुझ्न पुगिन्। यहाँ जर्सी नम्बर 9 की खेलाडी कल्पना जिम्बा थिइन्। थ्रो इन प्राप्त गर्नेछ बकैयाले। पहिलो हाफमा बनाएको अग्रतालाई जोगाउन भने सकेन बकैयाले, जसकारण दोस्रो हाफ बराबरीबाट सुरु गरेको छ। के बकैयाले पहिलो हाफमा प्रस्तुत गरेको खेल दोस्रो हाफमा पनि निरन्तर राख्न सक्छ? के रातोमाटेले दोस्रो हाफमा अग्रता लिँदै जित हासिल गर्नेछ? त्यो भने थाहा पाउनको लागि खेलको अन्तिम मिनटसम्म कुर्नै पर्ने हुन्छ र बललाई क्लियर गर्ने क्रममा थ्रोइन प्राप्त गर्नेछ बकैयाले।
बकैया थ्रोइन गर्दै रातोमाटे बल अघि बढाउँदै कल्पना जिम्बा थिइन् त्यहाँ। फेरि पनि रातोमाटे थ्रोइन गर्दै बललाई नियन्त्रणमा राख्न सकिनन् रातोमाटेकी सलिना थिङले। गोल किक बकैयाको लागि। रातोमाटे बल अगाडि बढाउने प्रयास गरिरहेको छ, यद्यपि बकैयाको डिफेन्स लाइन रातोमाटेलाई सफल भने हुन दिइरहेको छैन। रातोमाटे तीन खेलाडी एकै ठाउँमा छन् रातोमाटेका भने बकैयाका चार खेलाडीले उनीहरूलाई रोकिरहेका छन्। लामो थ्रोइन गर्ने प्रयासमा रातोमाटे क्लियर गरिदिँदै बकैया, थ्रोइन बकैयाको लागि।
कान्छा बलुवाई भाइहरूलाई यसो देखाऊ है। ऊ यता जिनिस के अरे?
हामी स्क्रिनमा देखिरहेका छौँ साना साना भाइहरू हुनुहुन्छ जो फुटबल खेलाडी पनि हुनुहुन्छ र आज यस प्रतियोगितामा बल बोयको रूपमा प्रतियोगितालाई आफ्नो तर्फबाट सकेको सहयोग गरिरहनु भएको छ। हाम्रो प्यारो भाइ जेनिस थोकरलाई हामीले त्यहाँ देख्यौँ।
प्रेम ए होइन, बबिन सुवेदी।
बबिन सुवेदी भाइ पनि हुनुहुन्छ। कमाने फुटबल एकाडेमीमा रहेर फुटबल प्रशिक्षणका साथै यस प्रतियोगितालाई बल बोयको रूपमा सहयोग गरिरहनु भएको छ। कमाने रातोमाटे अब बल अघि बढाउँदै
खालि कमाने भन्दा
प्रेम छेत्री।
हाम्रो अर्को बल बोय भाइ प्रेम छेत्री बल भेटाउने प्रयास गर्दै भाइहरू निकै मेहनत र लगनशीलताले यस प्रतियोगितालाई सफल बनाउन तल्लीन रहेका छन्। हाम्रा अर्का बल बोय भाइ क्रिसल पनि बल बाहिरिने प्रतीक्षा गर्दै बल खेलको मनोरञ्जन लिइरहेका छन्। यहाँ बल भेटाउने प्रयास थियो रातोमाटेबाट, थ्रोइन बकैयालाई क्लियर रातोमाटेको तर्फबाट फेरि पनि थ्रोइन बकैयालाई।
जर्सी नम्बर भेटिएन कि अहिले भयो कि।
पहिलो हाफमा निकै रोमाञ्चक खेल देख्यौँ, दोस्रो हाफ पनि निकै रोमाञ्चक बनिरहेको छ। दुवै टिम एकै गोलको बराबरीमा छ। सुरुवाती अग्रता बकैयाले जोगाउन सकेन पहिलो हाफमा। यहाँ बकैया अब आक्रमण बुन्दै यो ब्याकपास राम्रो प्रयास थियो बकैयाकी पहिलो हाफको गोलरक्षक लमिन बमजनबाट। रातोमाटे यो मौका बनाउँदै अनलकी अनलकी, निकै राम्रो प्रयास थियो कल्पना जिम्बाबाट। 1 भर्सेस 1 को स्थितिमा यो प्रहार गोलरक्षक बिट भइसकेको अवस्थामा गोल पोस्ट बाधक बन्न पुग्यो। निकै अनलकी रातोमाटेको लागि यो अग्रता बनाउने मौका थियो रातोमाटेलाई। निकै राम्रो प्रयास पनि थियो, निकै राम्रो प्रहार पनि थियो, तर कल्पनाको लागि आज गोलरक्षक बिट भइसकेको अवस्थामा गोल पोस्ट बाधक बन्न पुग्यो। फेरि पनि रातोमाटे आक्रमणमा कल्पना एक्लै बकैयाका डिफेन्स बिट गर्ने प्रयासमा थिइन्। यो थ्रो इन रातोमाटेलाई, कल्पना यो क्रस गर्ने प्रयास, मौका बन्न सक्छ अझै पनि रातोमाटेलाई। यहाँ क्लियर गरिदिन् रातोमाटेकी सविता मोक्तानले। यो थ्रो इन प्राप्त गर्नेछ बकैयाले। अब बकैया आक्रमण बुन्ने प्रयासमा हाललाई भने बकैया माथिको सङ्कट टरेको छ। अब बकैया रातोमाटेतर्फ आक्रमण बुनिरहेको छ। दुवै टिम गोल गर्दै जित हात पार्ने तयारीमा। बकैया थ्रो इन गर्दै प्रमिला थिङ थ्रो इन प्रहार यहाँ लमिनबाट प्रयास थियो तर गोलपोस्टभन्दा निकै टाढा, निकै फितलो प्रहार उनको। गोलकर्ता हुन्। पहिलो हाफमा बकैयाको लागि एक गोल गर्दै टिमलाई अग्रता दिलाएकी थिइन्। यद्यपि रातोमाटेले पहिलो हाफको अन्तिम समयमा गोल गर्दै खेललाई बराबरीमा बनाएको थियो। कल्पना जिम्बाले रातोमाटेको लागि बराबरी गोल फर्काएकी थिइन्। दोस्रो हाफमा पनि उनको निकै राम्रो प्रहार हामीले देख्यौँ। आफ्नो टिमलाई व्यक्तिगत दोस्रो तथा टिमको समेत दोस्रो गोल गर्दै टिमलाई अग्रता दिलाउने। यद्यपि उनको प्रहार गोल पोस्टमा लाग्दै बाहिरिन पुग्यो। यहाँ कर्नर किक प्राप्त गर्नेछ बकैयाले। कप्तान सलिना वाइबा कर्नर किक प्रहारको लागि अघि बढेकी छिन्। रातोमाटेको पेनाल्टी एरियाभित्र बकैयाका तीन खेलाडी छन्। हाललाई दुई लमिन अघि बढेकी छिन् भने कोपिला वाइबा र लजिना थिङ छन्। हाललाई समस्या टरेको छ रातोमाटेको तर्फबाट। अब आक्रमणको प्रयास अझै पनि रातोमाटे बलमा र बल बाहिरिन पुग्यो। कल्पना जिम्बा प्रयास राम्रो थियो, यद्यपि बललाई भने नियन्त्रण।
भर्खरै देख्न सक्नुभयो यो गोल, निकै नै उत्कृष्ट यो गोल। रेफ्रीको विसलसँगै यो गेम सकिएको छ।